नमस्कार, म सम्मन थापा है र हाम्रो टिम। विशेष गरी आज यो हामी प्रेस मिट चाहिँ हामी चिया श्रमिक सुरक्षा समिति जुन चाहिँ एउटा अराजनीतिक समूह छ है, जुन चाहिँ हामीले अहिले घडी चिया बगानको इस्युजहरूलाई लिएर कार्य गरिरहेको छौँ। विशेष गरेर अब जुन चाहिँ यो कोर्टमा, सुप्रिम कोर्टमा जुन चाहिँ पिटिसन चलेको छ है, त्यसमा पनि हामीले कार्य गरिरहेको छौँ। र अहिले एट प्रेजेन्ट चाहिँ अब तपाईँहरूलाई जुन चाहिँ बोनस विषय है, एउटा तपाईँको यो इम्पोर्टेन्ट विषयवस्तु हो। अहिले घडी अब चाडबाडको स्थिति क्रिएट भइसकेको छ है र अब 20 दिन आफ्टर अब हाम्रो दसैँ महान पर्व गोर्खाहरूको अब अब्जर्भ गरिन्छ है। यही सिलसिलामा विशेष गरी चिया बगानहरूलाई जुन चाहिँ अब बोनस वितरण गरिन्छ सालमा है, त्यो विषयमा त हामीले अब विशेष रूपमा हामी पक्षबाट त अब जुन चाहिँ कार्यहरू हुँदैछ त्यो पनि तपाईँहरूलाई जनाउन त आएको है। र विशेष रूपले हामीलाई त अब विगत दिनमा के भएको छ भन्दाखेरि यो बोनस विषयमा 3 वर्ष अथवा 3.5 वर्ष भयो हामीलाई है, विगतमा इन्स्टलमेन्ट बेसिसमा जुन चाहिँ बोनस वितरण गरिन्छ। 2017सम्म त्यो सबै कुरो ठिकै थियो। एजिटेसन आफ्टर जुन चाहिँ एउटा स्थिति क्रिएट भयो गार्डनहरूमा है, र त्यो आफ्टर हामीलाई प्रायः 84वटै गार्डन जुन चाहिँ अपरेटिङ छ अहिले घडी हाम्रो पाहाडमा है, त्यहाँनिर तपाईँको बोनस एकदम दुई किस्तीमा गर्ने, 20%ले गरे पनि दुई किस्तीमा वितरण गरिने, अथवा कतिवटा सालमा त तपाईँको 2018-19मा तपाईँको 20% पनि घटाएर दिएको पनि छ त्यो रेकर्डहरू है। यो कुरोहरू चाहिँ अबदेखि नहोस् योपालि त भन्ने हेतुले हामीले पनि एउटा नन पोलिटिकल हिसाबले जुन चाहिँ हामी कार्य गरिरहेको छौँ है, हामीले यसलाई एउटा प्रायोरिटी बनाएर मजदुरहरूले चाहिँ सही प्रकारले वान इन्स्टलमेन्टमै आफ्नो बोनस सालभरिको चाहिँ 20%ले भुक्तान गरोस् भन्ने हेतुले आएका छौँ। र विशेष रूपले आज हामीले यसै सन्दर्भमा है, अस्ति खालि हामीले विशेष रूपले यो बोनस चाहिँ किनभने खेलाइँची पाराले हुन्छ होइन, तराई र डुवर्सको हेर्नुभयो भने तपाईँको हिजो अस्ति त्यो एग्रिमेन्ट अब तपाईँको दुईवटा मिटिङमा त्यो तपाईँको सेटल भइगयो र 20%ले प्लस त्यहाँनिर जुन चाहिँ कुरो छ त्यो एउटा कतिवटा अब क्याटेगोरी हेरेर होइन, तर most of the tea gardens Terai र डुवर्सको चाहिँ प्रायः प्रायः तपाईँको 20%ले नै त्यहाँनिर वितरण गरिन्छ। तर यहाँ हाम्रो दार्जिलिङ रिजनमा त के छ, अब वर्ल्ड फेमस क्वालिटीको टी हाम्रो इन्टरनेसनल मार्केटमा अब तपाईँको बिक्री गरिन्छ, तथापि यहाँ हाम्रो बोनस वितरणमा हेऱ्यो भने त अब त्यो हिसाबले अब तराईको जुन चाहिँ अब सिटिसी चिया बनाइन्छ होइन, त्यसको भन्दा तल्लो स्तरमा हामीलाई अब एउटा मालिक पक्षले बोनस दिँदा पनि अब घरि फाइनेन्सियल क्राइसिस, अब every year every bonus distribution before त यो कुरो चाहिँ हामी अगाडि आइन्छ कि फाइनेन्सियल क्राइसिस, बिक्री राम्रो छैन, प्रडक्सन कस्ट ज्यादा भयो एट प्रेजेन्ट मार्केटको भ्यालु अनुसार भन्ने कुरो उहाँहरूले राख्नुहुन्छ। र त्यसै नै तराईमा त्यो कुरो भएको छैन र हामी यस्तो वर्ल्ड फेमस चिया जुन चाहिँ उत्पादन गर्ने श्रमिकहरूलाई त वञ्चित बनाइरहेको छ। यो स्थितिहरूलाई त हामीले एकदमै कन्डेम गर्छौँ। योपालि चाहिँ विशेष गरेर वान इन्स्टलमेन्टमा बोनस हुनुपर्छ भन्ने हेतु हामी माग राख्छौँ। र यसकै लागि हामीले आज डिटिएमा पनि हामीले 16 तारिकको लागि त विशेष गरी भोलिकै दिन डेपुटेसनको लागि त अस्ति नै हामीले पत्राचार गरेको थियो त्यहाँ है डिटिएलाई पनि। त त्यहाँनिर अब डिटिएमा उपस्थिति नहुँदाखेरि त्यहाँको जो कन्सर्न तपाईँको अफिसर हुनुहुन्छ उहाँ उपस्थिति नहुँदाखेरि चाहिँ उहाँसँग हामीले एउटा डेपुटेसन कार्य गर्नु सकेन। तथापि हामीले उहाँलाई आज बिहानै गएर उहाँको जुन चाहिँ अफिस बेरर हुन्छ उहाँ समक्ष त हामीले एउटा मेमोरेन्डम त उहाँ समक्ष दिइरहेको छ। त्यसकै यहाँ प्रतिलिपि पनि तपाईँहरूले पनि अब लिनु सक्नुहुन्छ। यो डिटेल हामीले दिएका छौँ बोनस सम्बन्धी है। विशेष गरेर अब यो बोनस चाहिँ एकै किस्तीमा नै हुनुपर्छ, 20%ले हाम्रो सम्पूर्ण दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको जति पनि चियाबारीहरू छ त्यहाँको श्रमिकहरूलाई भनेर उहाँलाई हामीले एउटा मेमोरेन्डम पनि सुम्पिएका छौँ। उहाँको उपस्थिति थिएन तर पनि उहाँलाई दिइरहेको छौँ हामीले। र यसरी नै हामीले अब यो हाम्रो किनभने दार्जिलिङ अब डिस्ट्रिक्ट भनेपछि डिस्ट्रिक्टमा अब के भने जे भने पनि यहाँको डिस्ट्रिक्ट मेजिस्ट्रेट चाहिँ एउटा अभिभावक हो होइन। अब किनभने अहिले घडी अब जिटिए अधीनस्थ यो तौजी विभागमा भए पनि एट प्रेजेन्ट तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेट जिल्लापार एउटा कार्यालयमै हाम्रो यो तौजी विभाग पनि हेरिन्छ र कतिवटा म्याटरहरू लिज क्यान्सलेसन अथवा अन्य कुरोहरू पनि डिस्ट्रिक्ट मेजिस्ट्रेटको अधीनस्थमा आएको हुन्छ। त्यसर्थ हामीले उहाँलाई पनि अवगत गराउनु नितान्त आवश्यक थियो। यसै कारणले आज हामीले उहाँलाई पनि डिएम साहब पनि त्यहाँनिर आज विशेष गरेर उहाँ आफ्नो कार्यालयगत उपस्थित हुनु थिएन, उपस्थित हुनु भएको थिएन है। तर पनि हामीले उहाँलाई अब लेटर त यो बोनस सम्बन्धी इन्स्टलमेन्टमा होइन, हामीले एकै किस्तामा 20% हुनुपर्छ र यसमा तपाईँले पनि एउटा एकदमै इफेक्टिभ रोल त निर्वाह गरेर श्रमिकहरूको हितमा चाहिँ कार्य गरिदिनुहुन्छ भनेर उहाँलाई पनि हामीले एउटा पत्राचार दिइरहेको छौँ। र यो विषयहरू आज हामीले दिएका छौँ है। अन्त विशेष गरेर यो जुन चाहिँ कुरो छ, यसमा हामी लेटरमा स्ट्रिक्टली पनि मेन्सन गरेको छौँ कि अब हामीलाई जुन चाहिँ वर्षैपछि यसरी रुवाउने अवस्था अब तपाईँहरूले देख्नु भएको छ, विगत दिनहरू पनि बोनस त्यो हिसाबले इन्स्टलमेन्टमा वितरण हुँदाखेरि हाम्रो दिदीबहिनीहरू रुनु परेको होइन। अब हेर्नुहोस् त, यो स्थिति एउटा मार्केट प्राइस अहिले कहाँ पुगिसकेको छ तपाईँको। अब अहिले कुरै गऱ्यो भने अब एउटा लुगाको, ब्रान्डेड लुगाको त कुरै छोडिदिउँ होइन। अब यो पनि बजारमा अहिले तपाईँको महाकाल मार्केटतिर गयो भने पनि यो बोनस पाएको रकमले त एउटा तपाईँको ज्याकेट अथवा एउटा जिन्स प्यान्टहरू त्यस्तो खालि आउने हामी सक्छौँ होइन। अब यस्तो खालको स्थिति छ, त्यति रकम दिनुमा पनि यहाँ दुईवटा इन्स्टलमेन्ट भन्ने खालको स्थिति छ हामीलाई त है। र विशेष अब यो सिलसिलामा हामीले अझै प्र्याक्टिकली हिसाबले पनि हामीले ग्राउन्डमा पनि एउटा प्रदर्शन गर्नुपर्छ भन्ने लागेको थियो है। र त्यसको लागि हामीले कतिवटा पत्राचार गरेर यहाँ हाम्रो थाना प्रभारीलाई पनि हामीले पत्राचार गरेका थियौँ पर्मिसनको लागि 16 तारिककै लागि। तर हामीलाई अब यो ट्राफिक जामको विषयहरू लिएर कतिवटा विषयवस्तु एउटा ल एन्ड अर्डरको प्रोसेसहरू कुराहरूलाई लिएर त हामीलाई त्यो पर्मिसन त ग्रान्ट गर्नु भएन है। र तर पनि उहाँहरूले एउटा कुरा आज एसुरेन्स त दिनुभएछ कि आफ्टर यो जुन चाहिँ फेस्टिभ सिजन छ, त्यो आफ्टर तपाईँहरूले एउटा कार्यक्रम गर्नु सक्नुहुन्छ भनेर त्यो कुरो उहाँहरूले आश्वासन दिनुभएको छ। र यो विषयवस्तु त विशेष यही छ, बोनस चाहिँ तपाईँहरूले अब जुन चाहिँ विषय गरेर एउटा इम्पोर्टेन्ट कुरो त के छ, हामी किन भन्दा यसरी मिडियामा यो पत्राचार दिनु पऱ्यो भन्दा त हामी अहिले घडी एउटा नन पोलिटिकल हिसाबमा हामी वर्कर समूह नै हामी एकअर्कामा सङ्गठित भएर आफ्नै बलबुतामा अगाडि आएर हामीले कार्य गरिरहेका छौँ। र हामीलाई अहिले बोनसको अब भोलि मिटिङ भनिँदैछ हामीलाई, हुन त हामी कुनै एउटा अफिसियल लेभलमा रेजिस्टर भएको एउटा कुनै यो त युनियन त होइन, अर्गनाइजेसन, यसर्थ हामी त्यसको कुनै पार्टी बनाइँदैन। र यसै सिलसिलामा पनि हामीले विशेष रूपले यहाँको जति पनि अपरेटिङ ट्रेड युनियनहरू छ, उहाँहरू अवश्य नै यो बाइपार्टाइट मिटिङ जुन चाहिँ डिटिएले ढाकिन्छ, त्यसमा उहाँहरूले अंशग्रहण गर्नुहुन्छ। र उहाँहरूलाई पनि हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ कि यसपालिको बोनस तपाईँहरूको एग्रिमेन्ट हुँदाखेरि चाहिँ तपाईँहरूले पनि एकदम एडामेन्ट बसेर तपाईँहरू वान टाइम पेमेन्टमै यो जुन चाहिँ एउटा संस्कृति जस्तो बन्यो हाम्रो है दुईवटा इन्स्टलमेन्ट, त्यो कुरोलाई त एकदम तपाईँहरूले कन्डेम गर्नुहुन्छ र वान इन्स्टलमेन्टमै दिनुहुन्छ भन्ने हिसाबमा त तपाईँहरूले आफ्नो कुराहरू राखेर श्रमिकको हितमा त कार्य गरिदिनुहुन्छ भन्ने पनि उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ। र त्यसको लागि हामीले यहाँनिर कतिवटा पत्राचारहरू पनि उहाँहरूलाई अब फरवर्डिङ गरिरहेको सबै यहाँको जति पनि दार्जिलिङको अपरेटिङ ट्रेड युनियनहरू छ। र विषयवस्तु विशेष यही छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने तपाईँको जुन चाहिँ दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेडको विषयवस्तु छ, हिजो अस्ति मात्र अब तपाईँहरूले देख्नुभयो होइन, यहाँनिर धेरै कुरो भयो है। लास्टमा आएर अब मालिकसँग नै हामीले अब डिसिजन मेकिङ त तपाईँको जो फाइनेन्स क्यापिटल छ उसले नै बनाउँछ भन्ने कुरोमा आयो नि त होइन। र यो विषयमा त के छ भन्दा अब अहिले एट प्रेजेन्ट पनि अब पेन्डिङ छ वेजेसहरू होइन, एउटा दुईवटा वेजेस र एउटा स्यालेरी दिए पनि अन्य जस्तै रनिङ गर्दै गर्दा एक फोर्टनाइटको अझै पेन्डिङ छ। र यो बोनस सिलसिलामा त अब कस्तो स्थिति हुन्छ भन्ने कुरो हुन त अब त्यहाँनिर अब कन्सर्न युनियनसँग जुन चाहिँ एग्रिमेन्ट भएर यो बोनस गार्डनहरू सञ्चालनमा आएको छ, अब त्यो अनुरूप मालिक पक्षले पनि त्यसलाई कार्यान्वयनमा अवश्य नै गर्छ भन्ने कुरो हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। अदरवाइज हामी पनि एउटा स्ट्रिक्टली यो कुराले उहाँले फलो गर्नु सकेन, जुन चाहिँ उहाँले एउटा आत्मसात गरेर गर्छु भन्ने विषय मालिकले गर्नुभएको छ है। दार्जिलिङ अर्ग्यानिक टी स्टेटको जुन चाहिँ हाम्रो सर हुनुहुन्छ, उता फोरेनकै हुनुहुन्छ, जुन चाहिँ रेम्बोट बेमोन्ट हुनुहुन्छ, उहाँले जुन चाहिँ एउटा एसुरेन्स गर्नुभएको छ त्यसमा नै उहाँ त यथावत रहेर कार्य गरिदिनुहुन्छ भन्ने आशाबद्ध गरेका छौँ। अदरवाइज हामी त्यसमा पनि स्ट्रिक्टली फेरि फर्दर हामी एउटा मुभमेन्टमा जानु बाध्य हुनेछौँ। र विशेष गरेर त्यो दार्जिलिङ टी स्टेट अधीनस्थको जुन चाहिँ तपाईँको 10वटा बगान छ, त्यसलाई पनि भोलिको मिटिङमा चाहिँ एउटा त्यसको पनि छिनापाना होस् है, बोनस सम्बन्धीमा सही प्रकारले जसरी अन्य बगानहरूले पाइन्छ है, त्यसै प्रकारले हाम्रो 10वटा त्यो तपाईँको दार्जिलिङ अर्ग्यानिक टी स्टेट अधीनस्थको चियाबारीको श्रमिकहरूले पनि त्यही प्रकारले हाम्रो बोनस चाहिँ पाउन सक्षम होस् भन्ने कुरो पनि तपाईँहरूलाई म यहाँबाट जनाउन चाहन्छु। र युनियनहरूले पनि विशेष गरी यो कुरोहरू पनि तपाईँहरूले कोअपरेट गरेर बुझेर अगाडि राखिदिने चाहिँ हामी यहाँ चिया श्रमिक सुरक्षा समिति पक्षबाट हार्दिक निवेदन गर्दछौँ।
अर्को के अरे भाइ।
हजुर, तपाईँले त्यो जुन चाहिँ क्वेसन रेज गर्नुभयो, हामीले सुन्दैछौँ भोलि चाहिँ बैठक छ भन्दैछ है बाइपार्टाइट, र भोलि नै मिलिहालेको राम्रो, किनभने अब त्यो मिलिहाल्यो भने चाहिँ हामीले अब हाम्रो चिया श्रमिकहरूले मार्केट गर्नु चाहिँ प्रशस्त अब समय पाउँछ नि, भोलि नै मिलेको राम्रो। र विशेष चाहिँ अब के भने अब हामी त यहाँ भाइले भनिहाल्यो, रेजिस्टर्ड अब पञ्जीकृत संस्था होइन हामी है, ट्रेड युनियन हामीलाई अब बनाउँदैन पनि। तथापि अब सम्पूर्ण अब यसपालि चाहिँ मजदुरहरूको पक्षबाट चाहिँ अब एकदमै 20% नै होस्, एकै किस्तीमा होस् भन्ने कुरो छ। किनभने तपाईँको पहिला पहिला यो डुवर्स र दार्जिलिङमा प्रायः प्रायः सँगै हुन्थ्यो यो बोनसको जुन चाहिँ घोषणाहरू, र एकै प्रकारको एकै इन्स्टलमेन्टमा पनि हुन्थ्यो। अनि तपाईँको एकै प्रतिशत जस्तै 20% डुवर्सतिर भने पहाडमा पनि त्यो हुन्थ्यो। तर अहिले चाहिँ मालिकहरूले एउटा उहाँहरूको संस्कृति ल्याउला चाहिँ, किनभने अब कमानमा धेरैवटा कुरो आफ्नो आफ्नो टी गार्डनमा एउटा दस्तुर भन्ने प्रकारले पनि चल्छ र यो चाहिँ उहाँहरूले सामूहिक हिसाबले एउटा दस्तुर बसाउला जस्तो भइरहेको छ है। र यसपालि चाहिँ हाम्रो ट्रेड युनियनहरूले संयुक्त हिसाबमा लडोस् होइन। हाम्रो बिन्ती चाहिँ सबभन्दा ठुलो यहाँ आउनुको मकसद चाहिँ त्यो हो। तपाईँहरूको हामी घर घरमा आएर निवेदन पनि चढाउँछौँ आज नै है, तपाईँहरूको अफिसतिर आएर, किनभने अब यो चाहिँ दस्तुर नबसोस् होइन। हाम्रो अब
अर्को एउटा के अरे, अब पहिला पहिला त क्याटेगोरी छुट्याउँथ्यो एबिसिडी टी गार्डनहरूलाई भने त्यो खालको अब भोलिको जुन चाहिँ मिटिङ हुनेवाला छ, हुनु त सायद अब त्यो नहुनु पनि सक्छ हो, तरै पनि क्याटेगोरी छुट्याउने, त्यहाँदेखि फेरि इन्स्टलमेन्ट दुई तिनवटा इन्स्टलमेन्टमा दिने त्यो खालको कुरा भयो भने अब यो त लम्बिएर जान्छ नि त।
हजुर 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 हजुर
तर मेरो क्वेसन त्यही थियो कि कहिले भित्र चाहिँ दिइसक्नु पर्ने?
हजुर, मतलब अब हप्ता दिन अझै ढिलो केही छैन लम्बिएर गयो भने, तर हामीले पाउनु पऱ्यो 20% एकैपल्टमा है। र यसको लागि चाहिँ हामी युनियनहरूलाई यहाँबाट के भन्न चाहन्छौँ भने तपाईँहरूको एउटा भनौँ रेपुटेड एउटा च्यानलको माध्यमबाट चाहिँ के भन्नु चाहन्छौँ भने उहाँहरूलाई हामीले के गर्नुपर्छ यदि मालिकहरूले यदि त्यसो गर्दैछ भने चिया कम्पनीहरूले उनीहरूले यसलाई हाम्रो 2 इन्स्टलमेन्ट 3 इन्स्टलमेन्ट र 20%देखि कतिवटा कमानलाई कम्ती दिनु खोज्दैछ भने हामी मान्दैनौँ है। र यसको लागि चाहिँ तपाईँहरूको निम्ति हामीले के गर्नुपर्छ र जे आदेश गर्नुहुन्छ हामी चिया श्रमिकहरू पनि तयार छौँ भन्ने हामीलाई लागेको छ।
सपोज त्यो कुरो पनि यदि भएन है, हुनु त एकैतालमा मिल्दैन, हामीले वर्षैपछि यो न्युज गरेर आएको सुनिराखेको कुरो छौँ, बोनस भन्ने कुरो मिल्दै मिल्दैन, घरि 18 घरि 15मा यस्तो आइरहन्छ।
यदि अब उनीहरूले गरेन भने
यदि त्यस्तै यो वर्ष पनि भयो भने तपाईँहरूको पक्षबाट तपाईँहरूले के गर्नु सोच्नु भएको छ?
त्यो त यो कुरोहरू चाहिँ एकदमै दुर्भाग्य हो। अब चाहिँ यस्तो नहोस् भन्ने हो हाम्रो कुरो सबभन्दा ठुलो जोड चाहिँ। किनभने हेर्नुहोस्, डुवर्समा तपाईँको तराईमा हाम्रोभन्दा धेरै ट्रेड युनियन छ नि, हाम्रोभन्दा धेरै चिया कमानहरू छ। अब भनिन्छ धेर बिरालोमा मुसा मर्दैन भन्ने कुरो होइन, बिरालो त त्यहाँ धेर छ, फेरि त्यहाँ त मरिरहेको छ एकैपल्टमा फेरि। अन्त हामी चाहिँ यही भन्नु चाहन्छौँ उहाँहरूलाई, यस वर्ष ठिकै छ, अझै एक हप्ता ढिलो केही छैन हामीलाई, तर वान टाइम है एकैपल्ट 20% मात्रै होस् भन्ने नै चाहन्छौँ हामी।
मोटामोटी तपाईँको 24 तारिक, 24 अथवा 25 सेप्टेम्बरसम्म चाहिँ अब तपाईँको भोलि मिटिङ छ होइन, त्यही हिसाबले त अब हुनु पऱ्यो।
त्यो भएन।
हाम्रो माग त विशेष गरी 25 सेप्टेम्बरसम्म त हुनुपर्यो।
भएन भने चाहिँ उत्रिन्छ।
र अर्को क्वेसन जुन चाहिँ थियो, अब यदि पर्सेन्टेजको कुरो र क्याटेगोराइजको कुरो अब यो कुरो गर्छ हेर्नुहोस्, हुन त हामी त्यो कुनै त्यो मिटिङमा हामीले एटेन्ड त गरेको छौँ, तर पनि यो कुरो जानकारी हाम्रो नलेजमा छ। मालिक पक्षको अघि पनि तपाईँहरूलाई भने कि यो फाइनेन्सियल क्राइसिस होइन, प्रडक्सन कस्ट यति लाग्दै धेरै लाग्दैछ र यहाँनिर गार्डनमा सबै गार्डनलाई हामीले इरिस्पेक्टिभ अफ तिनीहरूको जुन चाहिँ पोजिसन छ, कन्डिसन छ, त्यसलाई नहेरी हामीले एकै रेटमा दिने गर्ने प्रथा गरेका छौँ भन्ने कुरो पनि राख्छ उहाँहरूले। उहाँले अप्सन पनि राख्छ कि क्याटेगोरी चाहिँ एबिसिडी जुन चाहिँ विगतको स्थितिमा थियो होइन, यो कुरो पनि उहाँहरूले प्रस्तुति गर्नुहुन्छ। तर अब यो उनीहरूले प्रस्तुति गर्यो भन्दा त्यसलाई मान्नुपर्छ भन्ने कुरो त छैन नि त। यसमा त जसरी विगतको दिनमा अब ट्रेड युनियनहरू थियो, उहाँहरूले राम्रो काम त नि गरेको छ, त्यसलाई एप्रिसिएट त नि गर्नुपर्छ होइन। 17 दिनको बिफोर पनि अब त्यो स्थिति थियो नि त, एउटा टाइमै दिन्थ्यो, यो एक्सेप्ट गर्नैपर्छ यो कुरो पनि कतिवटा कुरो त।
तर पनि भएन भने चाहिँ तपाईँहरूको साइडबाट तपाईँहरूले के गर्नु सोच्नु भएको छ भनेको नि?
र हाम्रो रह्यो कुरो, हाम्रो कुरो त हामीले किन अहिले ट्रेड युनियनलाई एप्रोच गर्नु पर्दैछ भन्दाखेरि हामीले एलसीमा जाँदा यो कुरोहरू क्वेसन रेज भयो, हामी कुनै रेजिस्टर्ड ट्रेड युनियन होइन भन्दाखेरि त्यो कारणले गर्दा हामीले उहाँहरूलाई पनि एप्रोच गरेको होइन। र अब अदरवाइज अब यदि यो कुरो गर्नु सक्दैन, मालिक पक्षले मान्दैन, उहाँहरू पनि त्यो क्याटेगोराइज सिस्टम घरि फाइनेन्सियल कुनै के प्रडक्सन कस्ट ज्यादा भन्ने कुरोमा हेतुमा लाग्छ भने हामी वर्कर्स पनि यो पालि त बोनसको 20%ले एउटा सिङ्गल पेमेन्टमा हुनुपर्छ भन्ने विषयमा त हामी सडकमा उत्रिने जमर्को कस्नेछ। र यो लेटरमा पनि हामीले स्ट्रिक्टली लेखेको छौँ, हामी डेमोक्रेटिक मुभमेन्टमा त जान बाध्य हुनेछौँ वर्कर्स स्वयं नै। यो बोनस सम्बन्धी त यदि खेलचापाई गर्छ भने योपालि चाहिँ लास्ट इयरको जस्तो त गरिदिनु भएन भन्ने कुरो छ हाम्रो।